Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
नेपालको तुलनामा भारतीय बजारमा 25 देखि 30% बढी मूल्यमा इन्धन बिक्री हुने भएकाले यताबाट उता तस्करी भएको छ। पेट्रोलियम पदार्थको खुलेआम तस्करी भइरहे पनि आयल निगम र स्थानीय प्रहरी प्रशासन मौन बसेको छ।
नेपालमा भन्दा भारतमा पेट्रोल प्रति लिटर 25 रुपियाँ र डिजल 22 रुपियाँ बढी मूल्यमा बिक्री हुन्छ। झन्डै 25% मूल्य फरक पर्ने भएकाले धनुषा, महोत्तरी लगायतका सीमावर्ती जिल्लाबाट भारततिर इन्धनको तस्करी मौलाएको हो। सीमामा खटिएका सुरक्षाकर्मीकै मिलोमतोमा खुलेआम तस्करी हुने भएकाले पेट्रोलियम व्यवसायीलाई कसैको डर हुने कुरै भएन।
ठुल्ठुला डिब्बाहरू लिएर आउँछ र यहाँबाट पेट्रोल भर्छ। त्यो पेट्रोल लिएर त्यहाँ 2 रुपियाँ 4 रुपियाँमा मुनाफा लिएर त्यहाँ बेच्दैछ।
सस्तो र सहज रूपमा पाइने गरेकाले भारतीय सीमासँग जोडिएका प्रदेश नम्बर 2 का जिल्लाका पेट्रोल पम्पबाट इन्धन लिन भारतीय सवारी साधन पनि उल्लेख्य सङ्ख्यामा आउने गरेका छन्।
यी भूभागमा आउने भनेको टुरिस्ट गाडीहरूले पनि टन्नै तेल लिएर जान्छ। त्यसको लागि एउटा प्रष्ट नीति चाहिँ नेपाल आयल निगमबाट आइदिएको खण्डमा हामीले त्यसलाई कार्यान्वयन गर्न मिल्छ।
पेट्रोलियम पदार्थको खुलेआम तस्करी भई भारतीय गाडीले इन्धन भरेर लैजाँदा पनि नेपाल आयल निगम किन कारवाही गर्दैन?
इन्डियन गाडीहरूलाई 100 देखि 150 लिटरभन्दा बढी नदिनु भनेर अब रिसेन्टली हामी सर्कुलेसन जारी गर्दैछौँ डिलर एसोसिएसनलाई। राज्यको सबै अङ्गहरू प्रयत्नशील भएर त्यो जर्किनबाट जाने तेलहरूलाई रोक्नको लागि अनुरोध गरेका छु।
धनुषाको महेन्द्रनगरमा रहेको नेपाल आयल निगम डिपोको मातहतमा धनुषा र महोत्तरीमा 80वटा भन्दा बढी पेट्रोल पम्प छन्। यी पेट्रोल पम्पले मासिक 20 लाख लिटर पेट्रोल र 60 लाख लिटर डिजल बेच्दै आएका छन्। त्यो मध्ये 30% भन्दा बढी इन्धन भारततिर तस्करी भए पनि कसैले अनुगमन गर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादव र महोत्तरी सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम।